नमस्कार, म खबर चञ्चल मगर, रोल्पा घर। आज हामी यो नेपालगञ्ज बाँकेमा एउटा औद्योगिक मेला चलिरहेको छ। हामी वाद्यवादनको टिम, हामीसँग बागलुङको सर हुनुहुन्छ, यता रेशम बुढाथोकी मगर हुनुहुन्छ, यता सरलाई पनि देखाउनु होला। अहिले मादल बजाइराख्नु भएको छ।
नमस्ते, म चाहिँ रेशम बुढाथोकी मगर, बागलुङबाट हामी 14 वर्षसँगै यहाँ उपस्थित भएको छौँ। सबैजनाले हेरेर के कस्तो छ कमेन्ट गरिदिनु होला।
अनि त्यसै गरी यता हार्मोनियममा म ढोलक बजाइरहेको छु अहिले। अनि हार्मोनियममा हुनुहुन्छ हाम्रो अमर रोका मगर विज्ञान, उहाँको घर पनि रोल्पा हो। आफ्नो केही कुराहरू राखिदिनु होला।
सबैजनालाई धेरै धेरै नमस्कार छ। हामी यो बाँके खजुरा महोत्सवमा हामी आएका छौँ। रोल्पा महोत्सव सकेर अत्यन्तै धेरै प्रतिभाको धनी, आफैमा हास्य कलाकार, आफैमा चाहिँ धेरै चाहिँ कलाको धेरै धनी, अनि बागलुङबाट रेशम सर आफैमा गायक हुनुहुन्छ, आफैमा चाहिँ वाद्यवादक, अनि त्यसपछि म अमर रोका मगर भइहालेँ।
हजुर, एकदम।
अनि
यता हाम्रो दिदी हुनुहुन्छ,
यता कपिलवस्तु, विशेष गरी कपिलवस्तु नेपाल मगर सङ्घ कपिलवस्तुको चाहिँ अध्यक्ष हुनुहुन्छ।
नेपाल मगर सङ्घको अध्यक्ष हुनुहुन्छ।
हजुर।
दिदीको नाम?
आफै
मेरो नाम चाहिँ नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी सारू मगर। म जिल्लाको अध्यक्ष अहिलेसम्म, अब अहिले भर्खरै नवनिर्वाचित 5 नम्बर प्रदेशको चाहिँ सदस्य। यहाँ
अन्य दिदीहरू पनि हुनुहुन्छ।
महोत्सवमा चाहिँ आछौँ।
हामी तपाईँहरूलाई यता
उहाँ भए पुग्यो कि पुग्यो पुग्यो पुग्यो।
हामी सबैजना छौँ, धेरै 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 छौँ।
सबै धेरै दिदीहरू हुनुहुन्छ। हामी यति बेला hotel triple bro lodge and रेस्टुरेन्टमा हामी कोठामा बसिरहेका छौँ र तपाईँहरूसँग भलाकुसारी गर्नको लागि, गीत साङ्गीतिक एउटा माया बाँड्नको लागि लाइभमा आएका छौँ।
त्यसैले
अहिले हामी तपाईँहरूको माझमा रामजी खाँडको यो एउटा गीत छ, तिमीले दिएको चिनो हरायो, यो गीत हामी लाइभ गाउन गइरहेका छौँ। आशा छ यहाँहरूले एकदमै माया गरेर हेरिदिनु हुनेछ। अब हामी गीत सुरु गर्छौँ।
अनि विशेष गरी यो हाम्रो यो पेजको चाहिँ एकदम जन्मदाता कुमार भाइले हेरिराख्नु भएको छ। उहाँले हाम्रो कुनै हाम्रो पेजमा चाहिँ अब के अरे लेखेका छैनौँ, मजासँग लेखिदिनु होला भन्दै सबैजनाको लागि हाम्रो चाहिँ कला प्रस्तुत गर्न चाहन्छौँ।
धन्यवाद।
किन यसो गर्नु? के पनि होइन।
दिदीलाई उचाल्न पठाउनु न।
ल ल्याउनु, म उचालिदिन्छु यहाँ, म छोपिदिन्छु, ल्याउनु।
हल्का घुमाइदिनु होला है यता उता।
यसरी सर
यता हामी यता उ गर्नु है,
अलि
तपाईँको आयो।
त्यहाँबाट सबै उचाल्नु होला,
त्यो ढोका बन्द गर्नु पर्छ, सबै।
हजुर।
चलिराखेको छ अनि महोत्सव चलिराखेको छ।
महोत्सव महोत्सव हो।
अनि हाम्रो चञ्चल आफैमा हास्य कलाकार, आफैमा अत्यन्तै वाद्यवादक अनि रेशम आफैमा वाद्यवादक, आफैमा एकदम सुमधुर स्वरको धनी अनि गायक हामी सबैजना छौँ।
घाइते भएको छ, नाच्दा नाच्दै गीत सङ्गीतमा नाच्दा नाच्दै
त्यसपछि हाम्रो नेपाल मगर सङ्घ कपिलवस्तुको जिल्ला अध्यक्ष हाम्रो अत्यन्तै आदरणीय दिदी हुनुहुन्छ।
कपिलवस्तुको जिल्ला अध्यक्ष हुनुहुन्छ हाम्रो,
अनि यता सबैजनाहरू हुनुहुन्छ, क्यामेरा खिचिराख्नु भएको छ।
साथमा अरू दिदीहरू पनि हुनुहुन्छ। उहाँहरूले देखाउन चाहनु भएको छैन, देखाउन अनुहार देखाउन चाहनु भएको छैन।
त्यसैले गर्दा सबै
उहाँले ज्यान छ तर अनुहार देखाउन चाहनुहुन्न उहाँले, त्यही भएर उहाँ नराज
संसारको कुना कन्दरा अनि जहाँ जहाँ छरेर बसिरहनु भएको छ सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैको लागि अनि हाम्रो यो ठाउँमा छौँ भन्ने एउटा मान्यता, एउटा परिवेश तपाईँहरूलाई चाहिँ जानकारीको लागि मात्र
हामी आज मात्र आइपुगेको, आज फेरि भर्खरै आएको, उहाँ बिहान आउनुभयो, एकदमै रिसाउनु भएको छ होइन।
हजुर। घुँडा रोटेँ मैले कसम सिधै घोडा हानेर सार्छु मलाई, तर के गर्नु, तर म ओके छु, जे भयो खुसी छु।
हामी रोल्पा उद्योग वाणिज्य सङ्घको आयोजनामा रहेको दोस्रो रोल्पा महोत्सव सकेर यहाँ आएछौँ। हामी फागुनको 5 गतेसम्म बस्छौँ। यहाँ प्रत्येक दिन हामी विभिन्न यो गीत हाम्रो जिन्दगी हो, सङ्गीत हाम्रो जिन्दगी हो, तपाईँहरूलाई मनोरञ्जनको लागि राखेका थियौँ। धन्यवाद छ, एकदमै हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद छ। अब हामी खाना खान जानुपर्छ, बाँकी भोलिको एउटा साङ्गीतिक बसाइमा हामी भेट हुनेछौँ। विज्ञान सर है, धन्यवाद।
यति भन्दै तपाईँहरूसँग रमाउने मन हुँदा हुँदै पनि आजको लागि यतिको लागि हामी बिदा हुन चाहन्छौँ।
बल उठ्दैछ,
जहाँ हुनुहुन्छ
हाँस्नुहोस्, बोल्नुहोस्, गीत सङ्गीतमा रमाउनुहोस्, धेरै बाँच्नुहोस्, हामी यही चाहन्छौँ।
या सुखमा या दुःखमा या चाहिँ खुसीमा जहाँ भए पनि
यति बेला अब के गर्ने के गर्ने भएको छ, म त मर्छु क्या हो, ढोलक समातेको छु। अब क्या गर्ने र, अब सबैले हाँस्य कलाकार भनेर चिन्नुभएको हो के भने बुढी एकातिर आफू एकातिर बसिरहेको छ, हेर्नुहोस्।
मेरो पनि हालत त्यस्तो हजुर, के गर्ने अब, के गर्ने,
अलिकति पिसाब पछि ल भयो, ल धेरै धेरै धन्यवाद छ है।
हाँस्य कलाकारले अब एउटा हिसाबले चाहिँ उहाँले भन्नुभएको छ सबैजनालाई अन्यथा नल्याउनु होला।
अन्यथा नल्याउनु होला।
नाम त छ हाँस्य, जसरी मान्छेले हँसाउनु पर्यो त्यही परिधिभित्र रहेर चाहिँ जो खालको चाहिँ कुराकानीहरू भयो। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अहिले पनि एकदम प्रत्यक्ष रूपमा 63 जनाले हेरिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ। भोलि पर्सि
अलिकति नेपालगञ्जको बदाम पनि खाने भए म फोकेर दिन्छु तपाईँहरूलाई। के गर्नु, मोबाइलबाट छिर्नै नसकिने रहेछ। अब बरु तपाईँले हेर्दा हेर्दै एउटा बदाम खान्छु, अब के गर्ने, यस्तै पऱ्यो जिन्दगी। मान्छेले कलाकार भन्छन्, आफूले बदाम खाएर यहाँ छाक तार्नु परेछ। गाह्रो छ त हो, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, साह्रै गाह्रो छ।
अरूले हेर्ने बेलामा बजाइरहेछ।
त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन।